सल्यान जिल्लाको बनघाट कुपेन्डे नगरपालिकाको वडा नम्बर 1 को यो सल्ली बजारमा छौँ। दैलेखदेखि आउनु भएको छ यहाँ यो घट्ट लिनको लागि। भनेपछि उहाँहरूले यो घट्ट अब यहाँ विचार गरेर यसलाई एकछिन हेरेर चेक गरेर यो गाडी पनि दैलेखदेखि ल्याउनु भएको छ होइन? दैलेखदेखि हो, दैलेखदेखि ल्याउनु भएको छ। हाम्रो साउजी हुनुहुन्छ यहाँको ओनर। हामी यहाँ चेक गर्दैछौँ। ल स्टार्ट गर्नु। हेर्नुहोस् घट्ट चल्यो मजाले। अब जाँतो अब अस्ति तपाईँहरूलाई देखाइरहेको थियौँ हामीले जहाँ डाँडाखालीमा गएर घट्टको त्यो भिडियोहरू पनि हेर्नुभयो होला कतिपयहरूले। यसरी यहाँ जाँतो बस्छ टक्क, यसरी चाहिँ घट्ट, यो विद्युतीय घट्ट हेर्नुहोस्। त अहिले अब पेट्रोल डिजलहरूको भाउ बढेको छ नि त, अब बिजुली मिलहरू गराउनको लागि खर्च पनि धेरै लाग्छ। यो अब कतिमा आयो यो पुरा उहाँलाई?
पुरा 1,35,000 पऱ्यो जाँतो सहित।
1,35,000मा दिइरहनु भएको छ।
हजुर, मेरो घनश्याम केसी।
हजुरको शुभ नाम? घनश्याम केसी। भनेपछि कहाँ कहाँदेखि आउनुहुन्छ यहाँ घट्ट लिन?
यहाँ त पूर्वको सिन्धुपाल्चोक र पश्चिम दार्चुलासम्म आउनुहुन्छ।
दार्चुलासम्म आउनुहुन्छ। 1,35,000मा तपाईँले उहाँलाई दिँदै हुनुहुन्छ यो।
हजुर,
भनेपछि हजुरले गाडी आफ्नै गाडी हो कस्तो हो यो?
गाडी होइन, भाडामा।
भाडामा कतिमा आयो यहाँसम्म?
हामीले अब 12,000 आफ्नो
ए 12,000 आएको गएको 12,000 हो अप डाउनको। भनेपछि 12,000 रुपियाँमा ठिकै हो होइन? 12,000मा आते जाते अब गाडीले लग्दैछ यो घट्ट।
खानापिना भने त आफ्नो हामी औल पराजुली, डुङ्गेश्वर गाउँपालिका औल पराजुलीमा,
दैलेख कुन ठाउँमा राख्दै हुनुहुन्छ यो? डुङ्गेश्वर गाउँपालिकाको औल पराजुलीमा।
औल पराजुली वार्ड नम्बर 6।
हजुरको शुभ नाम?
मेरो टोपबहादुर चन्द।
टोपबहादुर चन्द हुनुहुन्छ। पहिला के गर्नुहुन्थ्यो?
हामी अब केही भएन, यस्तै किसान।
कहाँदेखि थाहा पाउनुभयो यहाँ घट्ट यस्तो छ भन्ने?
यो एउटा यस्तै उसमा हामीले भनौँ न, यस्तै उसमा अनलाइनमा देखिरहेको देखेर
भिडियोमा देख्नु भएको थियो। यहीँको भिडियो देख्नु भएको थियो कि अन्तैको
खै यतै यहीँकै हो।
हो? यहीँकै भिडियो देखेर
देखेर भन्दा त त्यसमा हामीले नम्बर पत्ता लगाएर पनि हामीले कल गरिरहेको थियौँ।
ए भनेपछि उहाँदेखि आउनुभयो घट्ट लिन। ल धेरै राम्रो। उहाँको पनि
यहाँभन्दा पहिला चाहिँ हामी त्यो गरेर एकजना हाम्रो गुराँसमा एकजना लग्नु भएको छ।
यहीँदेखि लग्नु भएको छ। उहाँसँग गएर बुझेर कस्तो छ के छ आम्दानी यताउता भनेर चाहिँ गर्नुभएको छ। कति ठुलो एरिया छ हजुरले यो घट्ट राख्ने?
हाम्रो त ठुलो एरिया
900 जना
ठुलो एरिया छ। 900 घरधुरी 900 छ।
घर दोहोरी।
भनेपछि त्यहाँ मिलहरू छैन?
छ मिलहरू।
मिलहरू छ तर अलि
हामीले अब यसमा भने यो ढुङ्गामा पिसेको राम्रो हुने कारणले हामीले
ढुङ्गाको अर्ग्यानिक खानु पर्यो। मिलमा अब कहाँ हो के हो सिमेन्ट यताउता मिक्स हुन्छ त्योमा चुनाहरू। भनेपछि यहाँ चाहिँ अब यहाँ यो जाँतो त प्याक गरिसक्नु भएको रहेछ यो गाडीमा। हेर्नुहोस् जाँता पनि यहीँदेखि लग्नुभयो होइन?
हजुर
यो जाँतासहित 1,35,000 पर्यो।
हजुर
भनेपछि कहाँ कहाँदेखि आएर यो घट्टहरू लगिरहनु भएको छ। हामी अब यहीँनिर अब थाहा रहन्छ हामीलाई। नेपाल अधिराज्यभरि हजुरले डेलिभरी गर्नुहुन्छ यहाँदेखि।
हजुर,
स्वयं उपस्थित भए पनि भयो, पैसा खातामा हालिदिएपछि यहाँदेखि गाडीमा पठाइदिनु।
जान्छ। अहिले पछिल्लो चरणमा अनुदानको कार्यक्रमहरू पनि परिरहेको छ। अब अनुदानमा हामीले लगभग 5-7 वटा जिल्लामा पठाइसकेका छौँ। अब अनुदानमा तपाईँहरूलाई चाहियो सामग्रीहरू चाहियो भनेपछि तपाईँहरूले चाहिँ गाउँपालिकामा गएर वा वडा कार्यालयमा गएर 15-20 जनाको रोबरको एउटा निवेदन दिने, निवेदनको आधारमा चाहिँ गाउँपालिकाले उपलब्ध गराइदिइरहेको छ अहिले।
ठाउँ ठाउँमा वडा वडामा राख्नको लागि यस्तो।
हजुर हजुर,
हामीले उहाँसँग पहिले पनि उहाँसँग अन्तर्वार्ता गरेका थियौँ र कस्तो भइरहेछ अहिले जे होस् प्रचार विज्ञापन अहिले सामाजिक सञ्जालमा भएर त धेरै खुसी हुनुहुन्छ हजुर।
अहिले चाहिँ राम्रो भयो। हजुर हजुर, पहिलाको जस्तो छैन नि, पहिलाको जस्तो जमाना छैन। अहिले उत्पादन गर्नु पर्यो, प्लस माल पनि सक्सेस हुनु पर्यो, सामानहरू सक्सेस भएपछि मान्छे जहाँबाट पनि खोज्दै आइहाल्छ।
खोज्दै आउनु भएको छ, एकदम खुसी लाग्यो। जे होस् हाम्रो यो पश्चिम सल्यानको यो अलि सल्यान जिल्लाको अलि पिछडिएको क्षेत्र हो यो।
हजुर
यस्तो ठाउँमा चाहिँ यसरी घट्टको आविष्कार गरेर यसरी घट्ट बनाएर यसरी अब यहाँदेखि दैलेख, यहाँदेखि पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर फैलिँदा हामी पनि धेरै खुसी भएको छौँ उहाँको काम मेहनत देखेर।
हजुर,
हजुरहरूलाई पनि चाहियो भने उहाँको हजुरको कन्ट्याक्ट नम्बर भनिदिनु त।
9847969582 र 9822827717। तपाईँले वाट्सएप नम्बरमा पनि कल गर्न सक्नुहुन्छ। त्यही नै भन्न चाहन्छु।
गर्नु होला यदि चाहियो भने भिडियो हेरेर। यसरी चाहिँ अब उहाँहरूले यहाँ धेरै बनाउनु भएको छ। यो पसलको नाम पनि लेख्नु भएको रहेछ यहाँ, कालिका विद्युतीय उद्योग सल्ली बजार। भनेपछि यहाँ तपाईँले यहाँ यो घट्ट बाहेक अरू पनि यहाँ बनाउनुहुन्छ।
हजुर,
जो त्यो बाँदर धपाउनेवाला त्यो पनि देखाउनु पर्यो। त्यो रेडी छ के छ अहिले?
रेडी छ यो सबै हाम्रो।
यो घट्टको सामानहरू सब अर्डर कतिको आइरहेछ? धेरै आएछ घट्ट।
अच्छा, यो सबै।
हाम्रो घरको सामानहरू हो यो, सबै यो कच्चा आइटमहरू सब मिलिरहेको छ।
ए घट्ट हेर्नुहोस्।
अरू कोही हामीले पेन्ट गरेर बाहिर राखेका छौँ, यो बनाउने क्रममै छ अहिले।
ए यो घट्टको सामानहरू, मोटरहरू सबै छ।
हजुर, हो बन्द गरेर
त्यसपछि यो बन्दुकहरू, यो ए यो यस्तो हुँदो रहेछ यो होइन बन्दुक।
ओ त्यो तार छुटाएर घटुलो गरिदियो भाइलाई पठाइ।
बन्दुकको पनि हामी तपाईँहरूलाई देखाउनेछौँ कति पर्छ, के हो यसको वास्तविक प्राइस, सबै कुराहरू। जे होस् उहाँले चाहिँ अहिले उमेर कति हुनुभयो हजुर?
म अहिले 34 वर्ष।
34 वर्षको उमेरमा नै उहाँले चाहिँ एउटा सफल, एउटा उद्यमी, एउटा उद्योगी बन्नु भएको छ। किनकि मेड इन नेपाल, त्यसैमा पनि मेड इन सल्यानको सल्ली बजारमा यो छापा हाल्दाखेरि के जस्तो यहाँ अब मेड इन मेड बाई यहाँ यस्तो ठाउँमा राख्नु भएको छैन हजुरले, टाँस्नु भएको छैन।
नै हाम्रो टाँस्नु टाँसिरहेको छ, तर हाम्रो ट्रेडमार्क नै छ, कम्पनी नै दर्ता भएर आयो काठमाडौँबाट।
ए एकदम राम्रो छ यो, खुसी लाग्यो। जे होस् हाम्रो नेपालमा पनि अब यसरी घट्ट निर्माण बनाए जस्तै यस्ता यी मोटरहरू पनि नेपालमा बनाउन सके भए बाहिरदेखि अब ल्याउनु पर्थेन, धेरै राम्रो हुन्थ्यो। हामी अरू पनि देखाउँछौँ तपाईँहरूलाई। ल घट्ट चाहिँ उहाँहरूले उठाएर यो घट्ट दैलेख जाँदैछ। अब दैलेखदेखि आउनु भएको छ घट्ट लिन।
यहाँ आउनु त भाइ,
ल आउनु त यहाँ यसो हेल्प गरिदिनु। जाँतो हालिसक्नुभयो, अब यो
मैले
अलि अगाडि भएको उठाउनु, अगाडि उठाउनु, अगाडि भएको उठाउनु, अगाडि
हाल्नुहुन्छ अनि मोटर हाल्नुहुन्छ। धेरै सामान पनि छैन, धेरै वजन त्यस्तो सामान पनि छैन।
उठेन, उठाउँदैन अगाडि,
भित्र जानु त,
माथि अगाडि माथि।
माथि जानु, दुईजनाले मात्रै लोड गर्थ्यौँ क्या। ल उठाउनु त, ल
आज गीत
अझै उठाउनु त। ल ल ल अलिक खाँदा राख्नु होला। ल अझै उठाउनु त थोरै।
भयो अड्कियो। ल अब यो घट्ट यहाँदेखि दैलेख जाँदैछ। अब यो घट्ट यो गाडीमा
यहाँबाट यहाँ मार्ने, एउटा त्यहाँबाट त्यहाँ। छ।
ल मोटर पनि लग्नु भयो।